हो, यी मान्छेले
यो पत्रकार रबि लामिछाने आउँदा किन बोलेको?
हिजो तपाईँको रबि लामिछानेले हत्या गर्न बाध्य बनाइएको भनेर हामीले न्युज पढेछौँ होइन? आज रबि लामिछाने किन तेर्साइएन यो क्यामेरा? पत्रकारहरू कहाँ गएका थिए?
है दाजुभाइ, म पनि त्यही पीडित मान्छेको पक्षको मान्छे हो। मैले अघि जुन जिल्लामा गएर यो चाहिँ रबि लामिछाने हामीलाई दाइले के चिज छोडेर गएको छ, जुन भिडियो गएको छ, जुन अपराधी आएको छ, त्यो अपराधीको लागि कारवाही भनेको छु मैले। तपाईँहरूले कसैले चाहिँ हो यसलाई गर्नुपर्छ भनेर भन्नुभयो?
मैले कुरा उठाएँ, रविको कुराहरू भन्दा चुप चुप भने
हो, उहाँको लडाइँमा हो, उहाँको लडाइँसितको लागि उहाँ साथीहरू हामीलाई अनिवार्य छ, किनभने हामी मिडियासित लडेर सक्दैनौँ। मिडिया हाम्रो लागि चाहिँ अपरिहार्य छ साथीहरू। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि छोटो आफ्नो चाहिँ एउटा चाहिँ साथी गुमाउनु भएको छ, उहाँहरूलाई पनि पीडा छ।
सानो मन्तव्य राखिदिउँ।
हामीलाई हाम्रो भाइ गुमाएको छौँ, हामीलाई झन् पीडा छ। तपाईँहरूले गरेको आक्रोश ठिक हो, तर के हो भने अलिक संयम तरिकाले तपाईँहरू सबै पढे लेखेको हुनुहुन्छ, अहिलेको युगमा नपढे मान्छे कोही पनि हुन्न। सिस्टमेटिक तरिकाले प्रश्न सोध्नुहोस्, हामी कुन बाटो जाने भन्नुहोस्, हामीसित भएको प्रमाणहरू उहाँलाई दिउँ होइन। अब कुन आधारमा चाहिँ कानुनी प्रोसेसमा जाने त्यसमा जाऊँ, तर यो झाइझगडा गर्ने र यो मारपिट गर्ने यो काम नगर्नुहोस्, किनभने हामी एकजना मान्छेले ओइ भन्यो भने यहाँ सयौँ पब्लिक छन्, उनीहरूले पनि लहेटेका हुन्छन्।
भन्ने कुरा यहाँ आएको छ, ज्वाला सङ्ग्रौलाजीले भन्नुभएको छ लास जलाइसकेपछि अब प्रमाण नष्ट भयो भन्ने कुरा भएको छ।
लास जलाइसकेपछि चाहिँ किन
लास जलाइसकेपछि पनि हामीले जुन चाहिँ भिडियो हस्पिटलको चिज छ नि, जुन शालिग्राम पुडासैनीले जुन भिडियो बनाएर छोड्नु भएको छ, त्यो भिडियो हामीले एसपी कार्यालयमा बुझाएका छौँ, जिल्ला प्रहरी कार्यालय चितवनमा बुझाएका छौँ। उहाँले चाहिँ गर्दै हुनुहुन्छ, त्यसको एक प्रति हामीसित पनि सुरक्षित छ। तपाईँहरूले चाहिएको बेला दिन्छौँ र त्यो एउटा मान्छे मात्रसित मात्र छ, त्यो मसित छ, म तपाईँलाई आवश्यक पर्ने उपलब्ध गराउँछु, तर मिडियाको साथीलाई मात्र भन्नुभयो। त्यस कारणले गर्दाखेरि अहिले केही पनि नभन्नुहोस्।
सर, भन्नुहोस्।
यो अहिले यही विषयमा छलफल हुँदैछ, यही विषयमा चाहिँ उहाँलाई उतै जाउनु अहिले
उहाँ साथीले उहाँलाई के फरक पर्यो नि? यहाँ केही नगर्ने साथीले उहाँ कसैले केही गर्छ? कसैले केही नगर्नु, उहाँ जानुहुन्छ। उहाँले के के भन्नुहुन्छ हामी त सुन्ने हो। अब
यस्तो यो विषयमा मलाई केही पनि थाहा छैन। मभन्दा अगाडिको धेरै जिम्मेवार दाईहरू अब मेरो अभिभावक हुनुहुन्छ, म सबैको भाइ हो।
खासमा किन तपाईँहरूले बोल्न मतलब इन्कार गरिराख्नु भएको छ?
होइन, नाइ,
खासमा के छ तपाईँहरू बिच?
चाहिरहेको छ नि, एउटा देशले एउटा युद्ध
होइन म्याम, के छ भने सुन्नु न।
के भन्नुभयो?
होइन, एउटा पत्रकारिता जगतमा चाहिँ निकै ठुलो एउटा बहादुर केटालाई चाहिँ गुमाएको छौँ होइन पत्रकारिता क्षेत्रमा।
होइन म्याम,
तपाईँहरूले नबोलेर हुन्छ? तपाईँ किन बोल्न खोज्नुहुन्न?
होइन म्याम, यो विषयमा के छ भने सबैजना धेरै दाईहरू हुनुहुन्छ मभन्दा अगाडि। अब त्यो दाईहरू नबोलिकन मसँग कुनै बोल्ने शब्द छैन होइन।
थाहा छ, त्यो त थाहा छ तपाईँहरूलाई परिवारलाई पीडा भएको छ होइन?
होइन, त्यो भएर म बोल्न सक्ने क्षमतामा पनि छैन, मेरो बोल्न सक्ने आँट पनि छैन, त्यही भएर अहिले मैले
अहिले त सोध्न थाले त को
अघि कुरा उहाँले
उहाँको कार्यालयमा काम गर्ने एकजना कर्मचारीको आज यो स्थिति हुँदाखेरि
तपाईँहरूले पोस्टमार्टम
होइन, पोस्टमार्टम भएपछि बुझे होइन, पोस्टमार्टम नभएको लास बुझे होइन।
प्लिज उहाँहरूको क्यामेराले हामीतिर हेरिरहनु।
सबै चुप लाग्दिउँ न, के
तपाईँहरू पीडित परिवारलाई मात्रै
पीडित परिवारबाटै आउँछ नि दाइ।
हिजो पनि हामीले मिडियामा सबै कुराहरू भनिएका छौँ, आज यसलाई भन्न जरुरी छैन।
अब त्यही त भनेको केही कुरालाई अहिले आत्महत्या मात्रै गरेर निकालिदियो भने के
हजुर,
हो कि भन्नु? हाम्रो एउटा रिक्वेस्ट, हाम्रो अनुरोध हो। तपाईँ पनि हाम्रो फ्यामिली हो, हामी पनि तपाईँहरूकै छोराभाइ हो। उसले आत्महत्या भनेर निकालिदियो भने तपाईँ के गर्नुहुन्छ? तर घटनाको त्यहाँ स्थिति हेर्दा के गर्ने? तोडफोड गर्ने,
उहाँले भन्नुहुन्छ। ल भन्नुहोस् न।
सपोज एबिसिडी जो कोहीले, अब त्यसलाई मैले कसरी भन्नु भने एबिसिडी जो कोहीले, तपाईँ पनि पत्रकार, ऊ पनि पत्रकार, त्यो बिचमा मैले अहिले भनेको कि कोअर्डिनेट पनि भए जस्तो हुने होइन, तर त्यसलाई डोमिनेट पनि गर्न खोज्ने अवस्था हुँदै जाँदा तपाईँको मनसाय कति गिर्छ अथवा कति उठ्छ त्यो म जान्दिनँ। तपाईँले सोध्ने कुरा त्यसको अब तपाईँले बुझ्नुहुन्छ, म त्योभन्दा परे होइन। त्यसो हुँदै गर्दाखेरि अब तपाईँको त्यो ठ्याक्कै के हो भनेर तपाईँको यदि हो भने कसरी हो, कहिले पनि गिर्ने खाले मान्छे होइन। तपाईँले हेर्नु भएको थियो होला,
नजुक्ने मान्छेले आत्महत्या गर्यो, भोलि आत्महत्या केस निस्क्यो भने के गर्ने भन्नु?
सिधा कुरा जनतासँगको टिममा कति रिस्क मोलेर यहाँ तपाईँको बस बारमा चाहिँ 9:30 बजे हेर्नु भएको छ, 9:30 बजे चिया व्यापारीहरूले चाहिँ हामीलाई चिया बेच्न पुलिसले दिएन भन्दाखेरि
थाहा छ त्यो बेलामा
कति के के भएको थियो त्यो हेर्नु भएको थियो होइन। त्यसरी एउटा रिस्क मोलेर गर्ने मान्छे ऊ थियो। पैसामा भन्दा नि समाज सेवामा लाग्ने, देश बनाउँछु भनेर हिँड्ने मान्छेलाई यहाँ चाहिँ राम्रो मान्छे चिन्न बडा गाह्रो छ। र पत्रकारहरूले के गर्ने भन्दाखेरि तपाईँको राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, त्योभन्दा यहाँ पाइएको अवस्था मैले तपाईँले जतिसुकै खोके पनि जतिसुकै गीत गाए पनि भेट्टाएको अवस्था छैन नै छैन। र यही गर्नबाट यो नगरी हामी पत्रकारहरूले चाहिँ कलम अगाडि बढाउँदैनौँ है भनेर तपाईँले ठोक्का गरेर कहिले केही गर्नु भएको छैन नि, कुनैको विषयमा पनि छैन। तर बजाउनुहुन्छ, बजाउनुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ हो, तर त्यसको भित्रसम्मको रहस्य के हो त्यो पनि तानेर ल्याउनु पऱ्यो नि, ज्वारासम्म पुग्नु पऱ्यो कि।
धेरै घटना घटे,
त्यो रुखको टुप्पो सुक्यो भने त्यो के भयो त? एउटा बोट बिरुवाको
त्यही भएर त हामीले प्रश्न राख्नु, परिवारलाई सोध्नुको कारण त्यति एउटा उद्देश्य हो।
त्यसमा के छ? त्यसमा के जोडिया छ भनेर
हामी ज्वरोसम्म पुग्न भन्नुहुन्छ, ज्वरो पुग्न जानै दिनुहुन्न, बात दिनुहुन्छ, अनि हामी कसरी जाने त त्यहाँ? प्रसङ्ग त्यति मात्रै हो कि हामीले
आज शालिग्राम बुढा चाहिँ नि तपाईँको चाहिँ भयो के तपाईँहरू साँच्चीकै हुनुहुन्छ त?
त्यही हाम्रो आत्मसात भएकोले त हामी आएका छौँ आज, होइन? यहाँ त हजारौँ दैनिक हजारौँ मान्छे मरिराखेको छ, हजारौँ मान्छे पीडित होइन।
अझ अझ तपाईँको
हामी यसरी किन जुट्यौँ त? यत्रो पत्रकार साथीहरू किन आए त भन्दाखेरि उहाँलाई सपोर्ट गर्नलाई आएको, उहाँको सत्य तथ्य बाहिर आओस् भन्नलाई आएको होइन, हो कि होइन भन्नुहोस्? तपाईँलाई त्यस्तो लाग्दैन भने त आफ्नो तपाईँहरूको व्यक्ति कुरा भयो होइन। यदि तपाईँलाई त्यस्तो लाग्छ भनेपछि हामी त्यही उद्देश्यले त्यही भावना बोकेर आएको यत्रो पत्रकार साथीहरू आज
सत्य तथ्यमा लिएर आउँ। तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न। पत्रकार साथीभाइहरू को चाहिँ छ भन्नुहोस्।
उहाँले त्यही त भन्नुभयो।
के अरे
त्यो कारणले गर्दा यसलाई यो घटनालाई
सत्य कुरा ल्याउँदा प्रकाश ठकुरी
सबै मरेको
धेरै पत्रकारहरू मरेका छन्, तर कसैले यो न्याय पाएको र पाउने
यो त उदाहरणको अहिले अब नयाँ आउने जसले यो घटनासित अप्रत्यक्ष प्रत्यक्ष कुनै मान्छे पनि संलग्न छ भनेपछि त्यसको लागि त एक स्टेप छाती फुलाएर हिँड्ने ठाउँ बनायो नि, त्यो बनाउन नदिने त तपाईँ हामीले नै गर्नु पऱ्यो नि। अब अहिले त हामी हतारिनु पनि हुँदैन यस्तो केसमा, मलाई जहाँसम्म लाग्छ होइन। ल बनायो अथवा यो भयो भन्नुभन्दा पनि यसको सत्य तथ्य हामीलाई चित्त बुझ्न आएछ।
मैले तपाईँलाई भनिसकेँ अहिले होइन, आजको यो जुन पोस्टमार्टम रिपोर्ट एउटा होइन, र हामी दोस्रोमा जहाँ घटना घटेको स्थल घटनास्थल छ त्यहाँको प्रतिवेदन नआएसम्म हामी केही गर्नेवाला छैनौँ।
हो, त्यो गर्नुभयो भने राम्रो। अहिले मैले सुनिरहेको थिएँ, अब अहिले अब
त्योभन्दा पछाडि त्योभन्दा पछाडिको माहौल कस्तो बन्छ होइन, त्यहाँ संलग्न मान्छे छ छैन, छ भने कसरी छ, को छ, कहाँबाट के गरी संलग्न हो, यदि छैन भने कसरी यो अवस्था आयो भनेर चाहिँ त्यसलाई खोजेर तानेर ल्याउने अवस्थासम्म चाहिँ हामी पक्कै पुग्छौँ नि पुग्छौँ होइन।
ठिकै छ, यसलाई पनि गरिहालौँ
हाम्रो पुग्ने कर्तव्य हो होइन।
त्यहाँसम्म पुग्नु पऱ्यो तपाईँहरू पनि भनेर। यस्तोमा हतारिनु भए पनि हामी आफैलाई पछि गाह्रो हुन्छ कि।
त्यो
त्यो उदाहरणको लागि मैले भनिसकेँ अघि नै होइन, कञ्चनपुरको घटनाले त्यो उदाहरण दिइरहेछ आज, न त त्यसलाई रिपोस्टमार्टम हुन्थ्यो होला होइन, सबै चिज फेरि बाहिर लगेर पनि चेक गराइन्थ्यो होला होइन।
गाह्रो हुन्छ अनि सुन्नु न, तर यो सुन्नु न, अनि अर्को कुरो छ नि
यस्तै किसिमको घटनाहरू फेरि नदोहोरियोस् भनेर यो ठिक छ, केही छैन, बुझ्यो।
होइन, लामो भन्दा नि
हामी सपोर्ट गरेका छौँ, हाम्रो सपोर्ट हो, हामी सपोर्टले गर्दाखेरि तपाईँ कहाँ आएको, त्यति मात्र सपोर्ट।
सुन्नु सर, यो छ नि सपोर्ट गर्नु बडा राम्रो, एकदम राम्रो हो होइन। तर सपोर्ट गर्दाखेरि
अरू आउनु पर्नेमा आवश्यकै छैन नि, भिड के हेर्नुहुन्छ यहाँ, गफ गरे हो होइन।
ठ्याक्कै यही हो भनेर चाहिँ सबै कलम बन्द गरेर
किटान त हेर्नुहोस्, अपराधीलाई समात्दाखेरि प्रहरीले यो अपराधी भनेर किटान गर्न पाउँदैन जबसम्म अदालतले भन्दैन, बुझ्नुभयो? जबसम्म अदालतले फैसला गर्दैन तबसम्म त्यो प्रहरीले समातेको मान्छेलाई नै अपराधी भन्दैन, हो किन भन्नुहोस् त?
आजै अनि पोस्टमार्टमको रिपोर्ट नआइकन केही भन्नु बोल्नै मिल्दैन नि।
होइन, निगरानी मात्र राख्छ। हामीले यस्तो संदिग्ध व्यक्ति समातेछौँ भन्छ, त्यो कुरा हामीले मनन गर्नु पर्यो। हामीले अहिले ठोक्क गरेर कसैलाई भन्यो भोलि गलत साबित भयो भने के गर्ने?
हो। त्यही भएर आजको पोस्टमार्टम रिपोर्ट र त्यो उताको प्रतिवेदन नआइकन हामी केही पनि अहिले बोल्ने अवस्थामा छैन।
त्यही त भयो। हो, ठिक छ, हामी त्यही खोजे हो।
त्यो भएर अब
अब त्यही गर्नुभयो भने अझ राम्रो जस्तो भयो होइन। त्यो पोस्टमार्टम रिपोर्ट आओस् त, त्यसमा तपाईँहरूलाई चित्त बुझ्ने नबुझ्ने अर्को पाटो छ, त्यो हेरिसकेपछि मात्रै तपाईँहरू अगाडि प्रोसेसमा जाँदा हाम्रो एउटा सुझाव, किनभने हाम्रो मान्छे मर्या हो कि तपाईँहरूको पनि मर्या हो, हामीसित रिलेटेड भोलि हामी उदाहरणीय बन्न सक्छौँ कि ए भनेर बसमा हिँड्दाखेरि उनीलाई ठडाइदिउँ त हामी सिद्धियो त। भोलि राम्रो पनि बोल्न सक्छौँ हामीले, नराम्रो पनि।
होइन, त्यो त सुन न, त्यो
दुःख परिरहेछ बिचरा, त्यहाँ खुन बगिरहेछ,
यहाँ त तपाईँहरू त सुरक्षित हुनुहुन्न नि त।
त
दुःख परिरहेछ, त्यहाँ खुनको धारा बगिरहेछ, मान्छेले सबले हेरिरहेछ।
आज ऊ जस्तो व्यक्ति त तपाईँ छैन भने तपाईँहरू चाहिँ कसरी सुरक्षित हुनुहुन्छ?
उदाहरण होइन, मान्छे सबैले हेरिरहेछ, हाम्रो क्यामेरा तेर्सियो, ल हेर्नुहोस् यहाँ मान्छे खुन बगिरहेछ तर एउटा मान्छेले पनि उठाएन भनेर हामीले यो कुरा बाहिर ल्याउँदाखेरि त्यहाँ नउठाउनेहरूले त आँखै बनाउँछ नि त हामीलाई, भोलि भन्छ ए यसले चाहिँ हाले है, यसलाई चाहिँ भन्छ नि।
त्यसको लागि सबै एक भएर तपाईँको चाहिँ यसलाई तपाईँ सत्य तथ्य घटना
त्यो कुराहरू हामीले विचार गर्नु, त्यसलाई हामीले ध्यान दिएर हामीले त्यसै कुरालाई हामीले मनन गरेर अगाडि बढ्यो भने पक्कै पनि हामीले केही न केही हाम्रो न्याय पनि पाउँछ, यसको निष्कर्ष पनि निस्कन्छ भन्न खोजेको मात्र।
न्याय पाउँछौँ। गाडी जाम गरेर।
ठिक छ। एउटा कुरो सुन्नुहोस्, पहिला सुरुमा गएर हात हालेर त्यसको समस्या समाधान हुँदैन। वैचारिक लडाइँ लडौँ, वैचारिक लडाइँ लडौँ, वैचारिक लडाइँ लडौँ।
हिजो घटना हुँदा कहाँ गएको थियो?
यता सुन्नुहोस्, हिजो घटनाको स्थलमा यो माउन्टेन टेलिभिजन चितवनमा छ। म छु चितवनमा, हामी छौँ, म छु।
यो मृत्युमा यिनीहरू सरिक छन्, त्यही भएर जब लास जल्यो अनि उपस्थित भए यिनीहरू।
आजको दिन उहाँ हस्पिटलमा किन आउनु भएन भन्ने कुरो मात्रै हो।
यो मृत्युमा यिनीहरू सरिक रहेछन् के?
योभन्दा विकल्प केही पनि छैन।
यो लास जलेपछि मात्रै किन आएछ यिनीहरू?
हाम्रो लडाइँ उहाँको रिपोर्ट लिएर हो, उहाँसित आक्रोश पोखेर होइन। चितवनमा उहाँको पत्रकारहरू हुनुहुन्थ्यो, उहाँले रिपोर्टिङ गरेर हामीले भनेको कुराहरू 4 बजे आएको छ यहाँ।
सर, पत्रकारहरू त्यहाँ आथे, यहाँ आए। अहिले रबि लामिछाने छौन्जेल किन बोले?